यत्रो पैसा उठाएर हाम्रो चाहिँ गर्ने, हाम्रो बेपत्ता गर्ने, तर संरक्षण समितिको मान्छेले चाहिँ बोलाउँदाखेरि एउटा टिमले बोलाउँदा अपमान गर्ने, त्यसले गर्दाखेरि अध्यक्षज्यू विचार गर्नुहोस्। तपाईँ त्यसरी नकट्किने, फेरि यो माइक फेरि म फाल्छु न आउँछ भने हामी 11 बजे बोलाएको अहिले कति बज्यो? कति बज्यो? तपाईँको जिम्मा हो यो धरानलाई सञ्चालन गर्ने मानबहादुर हो। मानबहादुर ल्याउन सक्नुपर्छ नि त, किन ल्याउन सक्नु भएन? आउँछ नौका यहाँ गर्मीले छटपटाएर पीडामा कति बेरसम्म बस्ने? भन्नुहोस् तपाईँ कति बेरसम्म बस्ने? सही सन्दर्भजनक हामीले बोलाउँदाखेरि तपाईँहरू आउनु भएन भने, तपाईँहरूको सही डकुमेन्ट ल्याउनु भएन भने बराको सिसा एउटै रहँदैन। अर्को कुरा के हो, बरा बन्द हुन्छ र तपाईँहरूको घर घरमा आएर हाम्रा साथी झलकहरूले हाम्रा साथी झलकहरूले कति पीडा पाएका छन् त्यत्तिकै पीडा दिन्छौँ। तपाईँहरूको चाहिँ छोराछोरी श्रीमतीलाई चाहिँ राम्रो सेवा सुविधा दिएर हाम्रो पैसा उठाएर राख्ने, अनि तपाईँहरूले भाग्नु भने तपाईँहरूलाई खबरदार गर्न चाहन्छु। हालाकि बजारबाट जस्तै दिदीबहिनीहरूले कति पैसा उठाएर यहाँ बरामा बुझाउनु भएको छ, त्यो पैसाको पनि लेखाजोखा हुनु पर्यो। जसले सुन खोलेर त्यहाँ दिनुभएको छ, किलो किलो सुन बनाएर चाहिँ ब्याङ्कमा राखेर पैसा दिएको छ। कतिको हात खाली भएको छ, कतिको नाक खाली भएको छ, कतिको कान खाली भएको छ। हामीले हप्काइ दप्काइ गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, तपाईँहरूले हामीले गऱ्यौँ भने त उहाँहरू भाग्नुहुन्छ। अनि उहाँहरू भाग्नुभयो भने लास्टमा त यो एउटा सल्लेरी भन्ने बच्चा कृष्ण दरबार भन्ने यहाँ जेलमा हुन्छ नि, त्यस्ता उदाहरण त धेरै देशैभरि बस्नु भएको छ। अनि त्यसरी बस्दिनु भने त हामी त मऱ्यौँ त, हामीले मरिमरि खाइरहन खाइ कमाएको पैसा त गयो त, उहाँहरू जेल मात्रै बसेर त हुँदैन। यदि तपाईँहरू त्यो मात्रै सोच छ, तपाईँहरूले प्लानिङ बनाउनु भएको छ र यदि हामीलाई ओझेलमा पार्दै हुनुहुन्छ भने यो बरा धरान 8 नम्बरको, 12 नम्बरको, भेडेटारको, यदि तपाईँहरूप्रति हामी कानुनी रूपमा जानुपर्ने भने, कानुनी रूपमा अगाडि बढ्नुपर्ने भने तपाईँलाई अहिले एउटा तपाईँलाई चाहिँ उजुरी दिने बित्तिकै त्यो पासबुक दिएर चाहिँ तपाईँलाई मुद्दा चलाउने बित्तिकै तपाईँहरू खोरखोर जानुहुन्छ। तर खोरखोर जाने बित्तिकै हाम्रो पैसा पाइयो कि पाइएन, पाइन्छ कि पाइँदैन, त्यो नपाइने भएको कारणले गर्दा हामी तपाईँहरूलाई धैर्य धारणा गर्छौँ, तर तपाईँहरूले विश्वासको वातावरण दिलाउनु पर्छ।
हामीले जम्मा गरेका यस 12 सहकारी संस्थामा जम्मा गरेको पैसाहरू किन हिनामिना भयो? आजसम्म किन यस बराका संस्थापक सञ्चालकहरूले किन आजसम्म हामीलाई अन्यलमा पार्यो र आजसम्म किन यिनीहरूले चाहिँ हामीलाई एकदम पूर्ण रूपमा चाहिँ जानकारी किन दिन सकेन?
अहिले हङकङको सिङ्गापुरको भनेर मलाई टिपाउनु भन्दै हुनुहुन्छ, उहाँलाई म बिन्ती गर्छु, प्लिज त्यो मलाई जिम्मेवारी नदिनु, म सक्दिनँ पनि। हामी धरानकैलाई त हामीले गर्न सकिरहेको छैनौँ। धरान जति बरामा पीडितहरू हुनुहुन्छ, यो बरामा जोडिनु भएको उहाँहरूलाई चाहिँ गर्न सकिरहेको छैन भने बिन्ती छ, धरान बाहिर जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले मेरो लागि मलाई चाहिँ यो गरिदिनु भाइ, 50,000 दिन्छु, 1 लाख दिन्छु भनेर प्लिज मलाई चाहिँ नभनिदिनु होला। मेरो कर्तव्य भनेको जति पनि बरामा जोडिनु भएको छ धरान बाहिर धरानभित्र उहाँहरूको लागि हो, उहाँहरूको लागि म सक्दो म गर्छु।
त्यस कारणले गर्दा अब हाम्रो सहन शक्ति, धैर्य शक्ति सकिसकेको छ। अब हामी क्रमशः आन्दोलनै आन्दोलनमा वक्ताहरूले सबै तपाईँहरूलाई एक एक सबै चाहिँ त्यो।
हामीले अहिले बरा पीडितलाई हुन त मकैबारी पनि धनै हो, दुई पैसा पनि धनै हो। यहाँ 1000देखि करोडौँसम्म बचत गर्ने हामी उत्तिकै पीडामा छौँ। गर्ने क्रममा सुरुको बिन्दुदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले के कति प्रगतिहरू गऱ्यौँ भन्ने कुराको प्रगति विवरणको लागि पेश गरिदिनु हुन यस सङ्घर्ष समितिका प्रवक्ता प्रदीप बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गते जुन हाम्रो बृहत भेला भएको थियो, त्यो भेलाबाट हामीले एउटा सङ्घर्ष समिति गठन गरेको थियौँ। अब जेठ 7 देखि आजसम्म हामीले के के गर्यौँ त भन्ने विषयमा हामीले यसको प्रगति विवरण तपाईँहरूलाई हामीले यहाँ सार्वजनिक गर्दैछौँ। हाम्रो मितिसहित छ यहाँ है, कृपया ध्यान दिएर सुन्नुहोला। हामीले जेठ 7 गते बराह सहकारी पीडित सङ्घर्ष समितिले हामीले औपचारिक रूपमा गठन गरेको थियो जेठ 7 गते। त्यसपछि फेरि गएर जेठ 8 गते बैठकको कार्य समिति थप गर्ने, विभागीय प्रमुखहरू नियुक्ति गर्ने, ओडाको संयोजक उपसमिति गठन गर्ने, नयाँ समिति तथा समितिको लेटर हेड र लेटर प्याड बनाउने निर्णय भएको थियो जेठ 8 गते। जेठ 9 गतेको बैठकले बराह सहकारी सञ्चालक समितिलाई जेठ 11 गते बैठकमा उपस्थिति हुन पत्र काट्ने निर्णय गरेको थियो। पीडितहरूलाई आफ्नो आफ्नो वडाको संयोजकसँग जोडिन सूचना गरिएको थियो जेठ 9 गते। त्यसपछि।
जेठ 11 गतेको बैठकमा सबै बराह सहकारी सञ्चालक समितिका सबै उपस्थित हुने पत्राचार गरिएकोमा 3 जना मात्र उपस्थिति भएको, जेठ उपस्थिति भएको र जेठ 18 गते बराह कम्पनीको अध्यक्ष सहित उपस्थिति हुन पत्राचार गर्ने काम गरिएको थियो। जेठ 13 गतेको बैठकले स्थानीय नगर प्रमुखलाई पहल कदमी गरिदिनको लागि भनेर निर्णय भए बमोजिम जेठ 14 गते निवेदन पेश गर्ने काम गरियो र विभिन्न निकायमा बोधार्थ गरियो। विभिन्न निकाय भन्नाले हाम्रा चारवटा निकायमा हामीले त्यसको बोधार्थ गरेका थियौँ। एउटा जिल्ला सहकारी सङ्घ, अर्को प्रदेश रजिस्ट्रार कार्यालय, अर्को जिल्ला प्रशासन कार्यालय र अर्को जिल्ला प्रहरी कार्यालय। बोधार्थ भनेको चारवटा निकायमा पनि बोधार्थ भएको धरान उपमहानगरपालिका सहित। त्यसपछि फेरि जेठ 15 गते नगर प्रमुख समक्ष बराह सहकारी सञ्चालक समिति र कम्पनीको चल अचल सम्पत्ति रोका गर्ने र सञ्चालकहरूलाई विदेश जान रोक लगाइने पहल कदमी गरिदिनु हुन भनी निर्णय गरे बमोजिम जेठ 16 गते नगर प्रमुख समक्ष निवेदन पेश गरेको थियो। हामीले जेठ 15 गते निर्णय गर्यौँ, यिनीहरूलाई विदेश जान रोक लाउनुपर्छ र चल अचल सम्पत्ति रोका गर्नुपर्छ भनेर 15 गते निर्णय गऱ्यौँ र 16 गते त्यही पत्र लिएर हामी नगर प्रमुखको कार्यकक्षमा गएका थियौँ। जेठ 16 गतेको नगर प्रमुखको कार्यकक्षमा पहल कदमीको निवेदन पेश गर्न जाँदा नगर प्रमुखको पहलमा बराह सहकारी सञ्चालकका अध्यक्ष र कम्पनीको अध्यक्ष सहित चारजना छलफलमा आएको र एक हप्ताभित्र सहकारी र कम्पनीको सम्पूर्ण विवरण उपलब्ध गराउने शर्तमा करारनामा गर्ने काम गरेको थियो। जेठ 16 गते तपाईँ सबैजनालाई भाइबरमा या तपाईँहरूको फेसबुक मार्फत काहीँ न काहीँबाट भिडियो हेर्नुभएको होला। जेठ 16 गते हामीले धरान उपमहानगरपालिकामा नगर प्रमुखको उपस्थितिमा बराह ग्रुप अफ कम्पनीका अध्यक्ष र बराह सहकारीका सञ्चालक समिति र सङ्घर्ष समिति बसेर हाम्रो बृहत छलफल भएको थियो। त्यो छलफलको एउटा निर्णय के भएको थियो भने उहाँहरूले एक हप्ताभित्र कम्पनीको र सहकारीको सम्पूर्ण विवरणहरू चाहिँ नगर प्रमुखको टेबलमा पेश गर्नुपर्छ भनेर हामीले एक हप्ताको टाइम दिएको थियौँ। जेठ 19 गतेको बैठकमा उठेको रकम सम्बन्धमा समितिले विधानको सम्बन्धमा छलफल गरी जेठ 28 गते पीडितहरूको बृहत भेला गर्ने निर्णय गर्छ। जेठ 19 गते हामीले निर्णय गऱ्यौँ र आज भेला गर्ने भन्ने निर्णय चाहिँ हामीले जेठ 19 गते गरेको थियौँ। जेठ 23 गते प्रमुख जिल्ला अधिकारीको कार्यालय इनरुवामा घटनाको विषयमा जानकारी गराइयो। जेठ 23 गते हाम्रो सम्पूर्ण सङ्घर्ष समितिको टिम तपाईँको जिल्ला प्रशासन कार्यालय सिडिओमा गएर पनि हामीले जानकारी गराएका छौँ। जेठ 26 गतेको निर्णयले विवरण अध्ययनको लागि 2 जना प्रतिनिधि पठाइएको छ। अब तपाईँहरूमा जेठ 26 गते जुन हामीले एक हप्ताको टाइम दिएको थियौँ बराह ग्रुप अफ कम्पनी र बराह सहकारीलाई उहाँको सम्पूर्ण विवरण नगरपालिकामा पेश गर्नु भनेर उहाँहरूले 21 गते पेश गर्नुभएको रहेछ। तर तपाईँहरूको यो प्रदेश एकभरि जनप्रतिनिधिहरूको भेला विराटनगरमा भएको कारणले 2-3 दिन हामीले टाइम पाएनौँ। तर जेठ 26 गते हामीले हामीहरूको सङ्घर्ष समितिको टिम र नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृत बसेर छलफल गर्दाखेरि चाहिँ यसलाई अध्ययनमा लिएर जाने भन्ने कुरा नगरपालिकाबाट आयो। त्यस भएको कारणले हामीले सङ्घर्ष समितिबाट 2 जना र तपाईँको नगरपालिकाको कर्मचारी 2 जना भनेर 4 जनाले अहिले यो अध्ययन गर्दै हुनुहुन्छ। पहिलो चरणको अध्ययन हामीले गऱ्यौँ, तर त्यसलाई कम्प्लिटली गरेको छैनौँ, अध्ययन हुँदैछ। यो अध्ययन हुनको लागि नगरपालिकाले हामीलाई तपाईँको एक महिनाको टाइम लाग्छ भनेको छ, तर हामीले 7 देखि 10 दिनभित्रमा चाहिँ यो पूर्ण अध्ययन हुनुपर्छ भन्ने कुरा हामीले राखेको छौँ। तर अब हाम्रो तपाईँको के हो भनेदेखि हामीले हिजोदेखि बोल्दै आएको यो मुद्दालाई यो अब जनताको मुद्दा भइसकेको कारणले यसलाई हामीले 3 तहको स्थानीय सरकारमा लिएर जाने र त्यहाँबाट पहल कदमी गर्ने भन्ने विषयमा हामीहरूको मुद्दा थियो। हिजो हामीले त्यही बोलेको थियौँ र आज हामीहरूले पनि त्यही बोल्दैछौँ। अब यो पहिलो चरणको तपाईँको काम स्थानीय निकाय धरान उपमहानगरपालिकामा यो अध्ययनको सिलसिलामा जारी छ र यसले के प्रतिवेदन बुझाउँछ यो विषयमा पनि अब हामीले प्रतिवेदन हेरेर आगामी दिनमा के कसरी जाने भन्ने कुरा पनि हामी छलफल गर्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन पाएँ। हवस् त, धन्यवाद।
लेखमान सुब्बालाई।
हाम्रो पीडित पक्षहरूलाई के कतिसम्म चाहिँ हामीले उहाँहरूले गुमाएको पैसाहरू र उहाँहरूले पाउनुपर्ने रकमहरू हामीले जम्मा गरेका यस बराह सहकारी संस्थामा जम्मा गरेको पैसाहरू किन हिनामिना भयो, आजसम्म किन यस बराहका संस्थापक सञ्चालकहरूले किन आजसम्म हामीलाई अन्यलमा पार्यो र आजसम्म किन यिनीहरूले चाहिँ हामीलाई एकदम पूर्ण रूपमा चाहिँ जानकारी किन दिन सकेन, यो कारणले भएन त्यो कारणले भएन भनेर उहाँले प्रत्यक्ष रूपमा हाम्रो सामु सत्य तथ्य कुराहरू आउनु सकेको छैन। बराह ग्रुपका हाम्रो उपसमिति समितिका हाम्रा प्रमुख अध्यक्ष सञ्चालकज्यूहरू सबै उपस्थिति हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसमा आज कतिजना उपस्थिति हुनुहुन्छ कतिजना हुन्न भन्ने त्यसको डिसिजन हाम्रो मूल समितिको हाम्रा आदरणीय हाम्रो अग्रज हाम्रो खगेन्द्र नेपालीज्यूले तपाईँहरूलाई बताउनेछ। हामीलाई एक थोपा एक थोपा गरेर जम्मा गरेको पैसाहरू जति पनि भोलि भविष्यमा पाउनुपर्ने अलिकति बचत गरेर राखेको पैसाहरू त्यो हामीले चल अचल सम्पत्तिबाट हामीलाई चाहिँ राम्रोसँगले चाहिँ हामीलाई आधिकारिक रूपमा हाम्रो यस हाम्रा नगरपालिका मेयरको एउटा रोबरमा उहाँबाट चाहिँ हामीले पहल कदमी गरेर उहाँबाट चाहिँ ठुलो हामीले चाहिँ अपेक्षा राखेका छौँ।
संस्थापक अध्यक्ष श्री मानबहादुर गेवाली लगायत सम्पूर्ण टिमलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हुनुहुन्छ नि, बुझ्ने हुनुहुन्छ होला।
एउटा के भनेदेखि एउटा गुनासो के छन् भनेदेखि हामी सबै अरेको पछाडि मात्रै लागिरहेका छौँ कि वास्तविकता के हो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ र वास्तविकता सही छ कि छैन तपाईँले पत्ता लगाएर मात्रै हामीले जानकारी गराउनु पर्ने हुन्छ। कति साथीहरूले अरेको भरमा जानकारी गराइरहनु भएको छ, कति साथीहरू अरेको पछाडि लागिरहनु भएको छ, यस्तो गर्यो भने यस्तो भयो भने त्यो पछाडि तपाईँहरू नदौडिनु होला भन्न चाहन्छु। र एउटा हामी 20वटा वडाबाट कुन कुन संयोजकले बोल्ने भन्ने विषयमा हामी दुईजना बोल्ने भएकोले गर्दाखेरि प्रत्येक वडाकोबाट एउटा म बोल्ने भएकोले गर्दाखेरि प्रत्येक वडाका संयोजकसँग प्रत्येक वडाका वासीहरूले तपाईँ पीडित साथीहरूले बराह सहकारी संस्थाको प्रोपर्टी कुन ठाउँमा छ, कुन स्थानमा छ, कसको नाममा छ, त्यो हाम्रो वडाको संयोजकलाई जानकारी गराउनु होला। र यदि बराहको सञ्चालक समितिले सही तरिकाले दिएको छैन भने प्रत्येक वडाबाट दिनुभएको हाम्रो जानकारी अनुसार यो पनि हामी छानबिन गर्न सक्छौँ। बुझ्नु होला, तपाईँले यसरी जानकारी गराउनु होला। र अरेको भरमा यहाँ पनि थियो अरे, फल्नाको नाममा थियो अरे भनेर तपाईँहरूले यसरी जानकारी नगराउनु। फ्याक्ट सही छ भने मात्रै तपाईँले भन्नु होला। कति बराहले बराहको संस्थाको नाममा पैसा छैन थाहा छ हामी सबैले, तर बराहले तपाईँको बराहको नामबाट लिएर अरू बराहको सजिलो मान्छेले अर्को नाममा पास गरिरहेको छ अरे, अर्को नामको मान्छेको जग्गा नाममा छ भने हामीले जानकारी पाइरहेका छौँ। यस्तो फेक जानकारीहरू नदिनु होला र सही जानकारी दिनु होला भन्न चाहन्छु।
रामबहादुर परियारलाई म आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। उहाँले के के गर्नुभयो?
हजुरहरूकै लागि भनेर राति नभनिकन मेरै कुरा गर्नुहुन्छ भने म उर्लाबारीबाट आउनुपर्ने मान्छे, हिजो पनि म 9:30 बजे घर पुगेँ। कसको लागि? तपाईँ हामी सबैको लागि भनेर हामीले काम गरिरहेका छौँ। अब हजुरहरूले नै हामीलाई काम गर्ने वातावरण बनाउनुहुन्न भने, साथ दिनुहुन्न भने हामी सङ्घर्ष समितिले केही पनि गर्न सक्दैनौँ। त्यो पनि तपाईँहरूको गलत सोचाइ हो, किनकि तपाईँ हामी एक नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। यति कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा भनेको अहिले जुन चलिरहेको छ बराहको, उहाँहरूको पनि के छ भनिरहनु भएको छ, तर सधैँभरि एउटै कुरालाई लिएर कोरोना भनेर तरालता भनेर उहाँहरू उम्किरहनु खोज्नु भएको छ, उम्किरहनु भएको पनि छ। यो गर्नु गलत हो, किनकि कोरोना भनेको तपाईँहरूलाई मात्र नभएर सारा दुनियाँलाई लागेको हो। आजको दिनमा दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो भने तपाईँहरू कोरोनाकै पछाडिको बसेर कोरोनालाई एउटा आड लिएर तपाईँहरूले आफ्नो जिम्मेवारीबाट फर्किन पाउनुहुन्न भन्ने चाहिँ मेरो माग छ। त्यस्तो गर्नु पनि हुँदैन। अर्को कुरो भनेको आउनुहोस्, तपाईँ हामीसँगै बसौँ, अगाडि जाउँ, भोलिको दिनमा के हुन्छ कसो हुन्छ सबै अब हामी भनेको अनुसार तपाईँ आउनुपर्छ। अहिले हङकङको सिङ्गापुरको भनेर मलाई टिपाउनु भन्दै हुन्छ, उहाँलाई म बिन्ती गर्छु, प्लिज त्यो मलाई जिम्मेवारी नदिनु, म सक्दिनँ पनि। हामी धरानकैलाई त हामीले गर्न सकिरहेको छैनौँ। धरान जति बराहमा पीडितहरू हुनुहुन्छ, यो बराहमा जोडिनु भएको उहाँहरूलाई चाहिँ गर्न सकिरहेको छैन भने बिन्ती छ, धरान बाहिर जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले मेरो लागि मलाई चाहिँ यो गरिदिनु भाइ, 50,000 दिन्छु, 1 लाख दिन्छु भनेर प्लिज मलाई चाहिँ नभनिदिनु होला। मेरो कर्तव्य भनेको जति पनि बराहमा जोडिनु भएको छ धरान बाहिर धरानभित्र उहाँहरूको लागि हो, उहाँहरूको लागि म सक्दो म गर्छु। धन्यवाद, यही नै भन्न चाहन्छु।
संयोजकलाई मूल समितिका संयोजक खगेन्द्र नेपालीज्यूलाई यस कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथै यहाँहरूलाई आदेश भएको होला, यो भाषण होइन, भाषण सुन्न हामी आएका होइनौँ। पैसा कहाँबाट आउँछ हामीले राखेको, त्यो पैसा कहिले दिने हो भन्ने मात्रै यहाँहरूलाई चाहिँ ठाडो कान कतिखेर सुन्नुभएको हो। ल अनि यहाँहरूलाई म यसको बारेमा लगभग लगभग हाम्रा मित्रहरूले जानकारी गराइसक्नु भएको छ र यसमा यहाँहरूले नै मलाई एउटा यो सङ्घर्ष समितिको मूल समितिको संयोजक बनाउनु भएको छ र यहाँहरूले दिनुभएको जिम्मेवारी अक्षरका साथ पालना गर्ने यहाँहरूलाई म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथै अब हामीले जुन जेठ 7 गते एउटा समिति चाहिँ दर्ता गर्ने प्रक्रियामा हामी अगाडि बढेका थियौँ। हामीले यो विभागीय प्रमुखहरू बन्यौँ, आर्थिक समितिका प्रमुखहरू बनायौँ र सबै पीडितहरूलाई दिनका दिन यसरी नै धरान उपमहानगरपालिकाको मेयरज्यूलाई भेट्न जाँदा, सिडिओ साहबलाई इनोकामा भेट्न जाँदा र हामीले प्रत्येक व्यक्तिहरूलाई बराका सञ्चालक प्रत्येक महानुभावहरूलाई भेट्न जाँदा सबैलाई किन दुःख दिने, कम्तीमा प्रत्येक वार्डका संयोजकहरूले आफ्नो वार्डमा अहिले गतिविधि के भइरहेछ, हामीले पैसा कसरी पाउँछौँ भन्ने सन्दर्भमा सूचना प्रवाह गर्नुहुन्छ भन्ने विश्वासका साथ हामीले संयोजकहरू प्रत्येक वार्डको हामीले चाहिँ राखेका हौँ र उहाँहरूले कति बुझाउनु भएको छ, यहाँहरूले कति बुझ्नु भएको छ र यो मूल समितिले हामीले के के गर्यौँ, कसो कसो गर्यौँ भन्ने सन्दर्भमा लगभग यहाँ थोरै जानकारी पनि आइसकेको छ र हाम्रा प्रवक्ताज्यूले पनि बोलिसक्नु भएको छ। हामीले यो धरान उपमहानगरपालिका स्थानीय सरकारलाई हामीले हात गुहार मागेका छौँ र स्थानीय सरकारले के गर्नुहुँदो रहेछ भनेर हामीले उहाँहरूलाई चाहिँ डेलिगेसन गरेका छौँ। जिल्ला प्रशासन कार्यालय सिडिओ यिनीहरूमा पनि हामी त्यहाँ पुगेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्मको प्रगति विवरण यहाँहरूलाई म थोरै संक्षेपमा राख्न चाहन्छु, अनुमति पनि चाहन्छु। साथै हाम्रो कुरा के हो भने, हल्ला नगरिदिनु होला, हाम्रो कुरा के हो भने हामीले कसैले मुद्दतीमा राखेको होलौँ, कसैले चल्तीमा राखेको होलौँ, कसैले कानको सुन खोलेर दिएका होलौँ, होइन कसैले हातको चुरा खोलेर दिएका होलौँ, कसैले बैशाखी टेकेर मागेर त्यही बरामा ब्याज राख्दाखेरि दुई पैसा ब्याज आउँछ र जीविका चलाउँछु भनेर राखेको होला, कतिले वृद्ध भत्ता थापेर यहाँ पैसा राखेको होला त्यही ब्याजबाट जीविका चलाउँछु भनेर, र कतिले देश विदेशबाट पनि यहाँ पैसा जम्मा गर्नु भएको होला। सङ्घर्ष समितिको तर्फबाट यो कसैको पैसा उठ्ने कसैको पैसा नउठ्ने भन्ने विषयमा सङ्घर्ष समितिले चाहिँ यो अगाडि बढ्न खोजेको होइन। एउटाको पाउने एउटाको नपाउने होइन। हाम्रो मूल उद्देश्य सङ्घर्ष समितिको के भने बरालाई हामीले पटक पटक खबर गर्यौँ, आह्वान गर्यौँ, उहाँहरूले 6-7 महिनासम्म चाहिँ विभिन्न समस्याहरू देखाउनु भयो र त्यो समस्याहरूलाई हामीले बुझ्दै पनि गयौँ, के हो कसो भन्ने बुझ्दै गयौँ र हामीले यस बरा ग्रुपका सञ्चालक अध्यक्ष नुनदेखि सुनसम्म नेपालदेखि युकेसम्म जुन स्लोगन राखेर उहाँको अध्यक्ष शिव लामिछानेलाई हामीले पटक पटक बोलायौँ, तर उहाँ उपस्थिति हुनु भएन। आशा दिनुभयो तर उपस्थिति हुनु भएन। र हामीले जुन सङ्घर्ष गरिसकेपछि हाम्रो सङ्घर्ष समितिको टिम बनिसकेपछि उहाँहरूलाई देश विदेश जाने र उहाँहरूलाई पासपोर्ट बनाउन सुद्धा रोका गर्छौँ भनेर हामीले जिल्ला प्रशासन कार्यालय सुनसरी, धरान उपमहानगरपालिका, स्थानीय सरकार वडा कार्यालय धरान हुँदै हामीले चाहिँ गृह मन्त्रालयसम्म खबरदार गर्ने भनेपछि शिव लामिछानेज्यू आत्तिएर यहाँ आउनुभएको थियो।
पहिलो कुरो समितिले पहिलो कुरो यो काम गरेको यहाँलाई म जानकारी गराउँछु। र बराका सञ्चालक टिम धरान उपमहानगरपालिकामा त्यहाँ तुरुन्तै पुग्नु भएको थियो र हामीले महसुस गऱ्यौँ वास्तवमा लगाउन पुगेको रहेछ, उहाँलाई दोष नपुगेको छ, खोराक नपुगेको रहेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यसपछि अब हामीले धेरै प्रयास गऱ्यौँ। हामीले पैसा आफ्नै आफ्ना तरिकाले दिएका छौँ। पैसा राख्ने बेलामा यो अनुहार देखिएन, खगेन्द्र नेपालीको अनुहार पनि देख्नु भएन, तपाईँहरूको अनुहार पनि मैले देखिनँ। तर कुरा के हो भने हामीले दुःख सुख खाई नखाई दुनियाँ गरेर जम्मा गरेको पैसा बरामा हामीले राखेको र त्यो पैसा कहाँ छ, त्यो पैसाबाट कहाँ कहाँ लगानी भयो र अब जनतालाई कसरी तिर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ धरान उपमहानगरपालिकामा एउटा करारको कागज गराएका छौँ। आज नै पीडित बडा पीडित साथीहरू, त्यो करारको कागज हामीले गराएपछि उहाँहरूलाई हामीले भनेका छौँ, होला कसै व्यक्तिले 60 लाख रुपियाँ राखेको उदाहरण दिएँ, फेरि त्यो 60 लाख तिनीहरूले नसम्झिनु होला त्यो, तर उसले खातामा त मेरो 60 लाख छ भन्छ, मैले 66 लाख रुपियाँ राखेको अस्ति सबै भिजेको त यहाँले देख्नुभयो होला, तर मैले 66 लाखबाट कति पाएँ त, अब कति झिकिसकेँ आजभन्दा 6 महिना अगाडि भन्दाखेरि मेरो बाँकी 46 लाख रुपियाँ, म खगेन्द्र नेपाली संयोजक, मेरो त्यति छ। त्यसलाई तर म भन्दा के भन्छु, 66 लाख भन्छु। तर अब त्यो सबैले त्यति त्यति भन्दैखेरि त हामी त अलिकति आदेश पनि हुन लाग्यौँ। हामीले कति ब्याज पनि खाइसकेको छौँ, कति बिचरा ब्याज नपाउने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी किन आकाश हुने भने होइन, बराको चाहिँ जनताले त्यहाँ निक्षेप गरेको पैसा चाहिँ त्यत्रो छ अनि उसको सम्पत्ति प्रपर्टी चाहिँ थोरै देखिन्छ, हामी फर्स्ट हुनुपर्छ भनेर हामी दौडधुपमा लाग्यौँ। तर त्यो दौडधुपमा लाग्ने क्रममा बराले सबैलाई चित्त बुझ्ने गरी पैसा दिन सकेन। त्यो नसकेको कारणले गर्दा आज यो बराले यो पीडा बेहोर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले धरान उपमहानगरपालिकामा उहाँहरूलाई करारको कागज गर्दाखेरि चल्तीमा तपाईँहरूको जनताको पैसा कति छ, मुद्दातीमा तपाईँहरूको पैसा कति छ र यहाँ सम्पूर्ण बचतकर्ता कति हुन्, देश विदेशबाट कतिजना हुनुहुन्छ र प्रत्येक वडाबाट कतिजना हुनुहुन्छ, त्यसको डाटा हामीलाई दिनु पर्यो। त्यो पनि उहाँहरूलाई हामीले मागेका छौँ। यहाँले लेख्नुहुन्छ लेख्नु, सोध्नुहुन्छ सोध्नु, त्यो पनि हामीले मागेको हो। अब हामीलाई पैसा कसरी तिर्नुहुन्छ तपाईँले, त्यो पैसा तिरेर तपाईँले विश्वासको वातावरण देखाउनुहोस्, त्यो पनि हामीले मागेका छौँ। र हामीले भनेका छौँ, उहाँले भन्नुभयो हामीलाई प्लिज हल्ला नगरिदिनु होला, हामीले मेन मेन 5वटा टावर राखेको छौँ। अब 5वटा टावर भन्दा रेडियोको टावर हो कि एफएमको टावर त्यो होइन। उहाँले भन्नुभएको छ मेन हाम्रो व्यापार बिजनेस गर्ने धरानको बरामाथि 12 नम्बरको भानुचोकको, 8को, चितवनको, पोखराको, अर्को एक ठाउँमा त्यो राख्छौँ काठमाडौँको, हामी यसरी राख्छौँ, त्यो हामीलाई व्यापार बिजनेस गर्न दिनुहोस्, हामीलाई गाली गलोज नगर्नुहोस्, हामीलाई भाग्नुपर्ने बाध्यता नबनाइदिनुहोस् र हामी यो शर्तमा तिर्छौँ भनेपछि हामीले भन्यौँ तपाईँहरूको बाँकी कहाँ कहाँ के के छ स्पष्ट रूपले तोल्याउनुहोस् भनेर भन्दाखेरि उहाँहरूले हामीलाई चाहिँ हाम्रो जग्गा फलाना ठाउँमा यति छ, हाम्रो ठाउँमा फलाना ठाउँमा बिल्डिङ यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ र त्यो 5वटा टावरहरू चाहिँ हामी चाहिँ व्यापार बिजनेस गरेर चलाउँछौँ र तपाईँहरूलाई हामीले त्यो जग्गा कि हामी बिक्री गरेर तपाईँहरूले हामीलाई एउटा तिर्ने खालको वातावरण बनाइदिने समय दिनुहोस्, होइन भने तपाईँहरूले टिम मिलेर त्यहाँ लिनुहुन्छ भने कसको कति छ हामी लिस्टिङ गरेर प्रत्येक वार्डका सङ्घर्ष समितिका संयोजक लगायत यो मूल कमिटीको संयोजकले मिलेर तपाईँहरूले लिन पनि सक्नुहुन्छ भन्ने खालको उहाँहरूले एउटा हामीलाई एउटा विश्वास दिलाउनु लागेको छ। त्यो विश्वास उहाँहरूले दिलाउनु भएको छ। अनि हामीले के भन्यौँ, तपाईँहरूले यदि त्यसो गर्नुहुन्छ भने तपाईँहरूको त टाढा 5वटा जुन तपाईँहरूले टावर भन्नुहुन्छ त्यो हामी रोका गर्छौँ, त्यो रोका गर्छौँ। अनि तपाईँहरूले चाहिँ जनतालाई कता कता वितरण गर्दै दिनुहुन्छ त्यहाँबाट फेरि हामी फुकुवा गर्दै जान्छौँ। हुन लाग्छ पीडित साथीहरूलाई लागेको होला, रोका त सबैतिर भइरहेको छ हो, ब्याङ्कले रोका गरेछ, त्यसपछि सङ्घर्ष समितिले नि त दर्ता गरेर रोका गर्न सक्छ नि त। त्यो रोका गरेर सकेपछि हामी त के बुझ्छौँ भने हाम्रो पीडित तपाईँलाई भनिसकेको छ हामीले, तपाईँले क्याडबरी छुटाउनुहोस्, 1 करोडवाला को छ, 2 करोडवाला को छ, 5 करोडवाला को छ, 10 करोडवाला को छ, 50 लाखवाला को छ, 5 लाखवाला को छ, होइन? जो आफ्नो एउटा वृद्ध भत्ता थापेर, जो एउटा पैसा टेकेर मागेर जसले जम्मा भएको छ, उहाँहरूको कति छ, कसैको 5,000 होला, त्यो पनि पैसा। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ क्याटेगोरीमा राखेर तपाईँहरूले तिर्दै जानुहोस्। अनि हामी ठुलो ठुलो रकम हुनेलाई पनि यो दिन यो समय तिर्छु भनेर मुखले मात्रै नभन्नुहोस्। तपाईँहरूले जब तिर्दै जानुहुन्छ अनि तपाईँहरूले तिर्दै गएपछि हामी विश्वास राख्छौँ, अनि तपाईँहरूको रोका गरेको हामी फुक्का गर्दै जान्छौँ भने हामीले सङ्घर्ष समितिले उहाँहरूलाई चाहिँ त्यो प्रतिबद्धता। र अब एउटा कुरा हामीले सुरुमा पनि भनेका छौँ, कोही जानुहुन्छ फकारा माग्नुहुन्छ, कोही जानुहुन्छ अफकारा माग्नुहुन्छ, कोही जानुहुन्छ प्रहरी अफिसमा जानुहुन्छ, कोही ठगीमा हाल्नुहुन्छ, कोही जानुहुन्छ अदालत जानुहुन्छ, जान सक्नुहुन्छ। सङ्घर्ष समितिले पैसा उठाएर तपाईँहरूलाई बाँड्छ भनेर हामीले बाँड्ने अभ्यासमा ग्यारेन्टी दिएका होइनौँ। अब हामीले हप्काइ दप्काइ गऱ्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, तपाईँहरूले हामीले गऱ्यौँ भने त उहाँहरू भाग्नुहुन्छ। अनि उहाँहरू भाग्नुभयो भने लास्टमा त यो एउटा सल्लेरी भन्ने बच्चा कृष्ण दरबार भन्ने यहाँ जेलमा हुन्छ नि, त्यस्ता उदाहरण त धेरै देशैभरि बस्नु भएको छ। अनि त्यसरी बस्दिनु भने त हामी त मऱ्यौँ त, हामीले मरि मरि खाइरहन खाइ कमाएको पैसा त गयो त, उहाँहरू जेल मात्रै बसेर त हुँदैन। यदि तपाईँहरू त्यो मात्रै सोच छ, तपाईँहरूले प्लानिङ बनाउनु भएको छ र यदि हामीले ओझेलमा पार्दै हुनुहुन्छ भने यो बराह धरान 8 नम्बरको 12 नम्बरको भेटारको यदि तपाईँहरूप्रति हामी कानुनी रूपमा जानुपर्ने भने, कानुनी रूपमा अगाडि बढ्नुपर्ने भने तपाईँलाई अहिले एउटा तपाईँलाई चाहिँ उजुरी दिने बित्तिकै त्यो पासबुक दिएर चाहिँ तपाईँलाई मुद्दा चलाउने बित्तिकै तपाईँहरू खोरखोर जानुहुन्छ। तर खोरखोर जाने बित्तिकै हाम्रो पैसा पाइयो कि पाइएन, पाइन्छ कि पाइँदैन, त्यो नपाइने भएको कारणले गर्दा हामी तपाईँहरूलाई धैर्य धारणा गर्छौँ, तर तपाईँहरूले विश्वासको वातावरण दिलाउनु पर्छ भन्ने खालको कुरा चाहिँ यहाँलाई हामीले चाहिँ विनम्र अनुरोध गरेका छौँ। र रह्यो बाँकी अर्को कुरा, अब रह्यो जस्तै बजारबाट कति होला बजारबाट जस्तै दिदीबहिनीहरूले कति पैसा उठाएर यहाँ बरामा बुझाउनु भएको छ, त्यो पैसाको पनि लेखाजोखा हुनु पर्यो। जसले सुन खोलेर त्यहाँ दिनुभएको छ, किलो किलो सुन बनाएर चाहिँ ब्याङ्कमा राखेर पैसा दिएको छ, कतिको हात खाली भएको छ, कतिको नाक खाली भएको छ, कतिको कान खाली भएको छ, त्यो व्यवस्थापन तपाईँहरू कसरी गर्नुहुन्छ भन्ने विषयमा हामीले उहाँहरूलाई चाहिँ भन्दाखेरि उहाँहरूले भन्नुभएको छ हामी यो तरिकाले गर्नु। त्यो तरिकाले गर्नुहुन्छ भने तपाईँहरू लिखितमा दिनुहोस्। लिखितमा दिँदाखेरि चाहिँ तपाईँले के हो भन्दा हामी कागज त लिन्थ्यौँ, तर हामीले के कारणले कागज दिन सकेनौँ भने तपाईँले धरान उपमहानगरपालिकालाई तपाईँका प्रतिवेदनदेखि लिएर सारा कुराहरू तपाईँहरूले त्यहाँ ट्याक्कसँगले दिनुहोस्। त्यो दिएपछि मेरो साथले दर्ता गर्नुहुन्छ, तोकाउनुहुन्छ, दर्ता गर्नुहुन्छ, दर्ता गरेपछि हामी ल्याउँछौँ। त्यसपछि मैले भने अब यसलाई छानबिन गर्ने को त भनेर भन्ने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाबाट एउटा विज्ञ टोली दुईजना खटाइदिनुहोस्, हाम्रो सङ्घर्ष समितिबाट हामी दुईजना खटाउँछौँ भनेपछि हुन्छ पठाइदिनुहोस्। त्यो हुन्छ पठाइदिउँ भन्ने कुराले हुँदैन। मेयर साहब कार्यकारी साहब तपाईँले लिखित रूपमा दिनुहोस्, सङ्घर्ष समितिले तपाईँलाई लिखित रूपमा बुझाएको छ, त्यसले गर्दा तपाईँले लिखित रूपमा दिनुहोस्, हामी लिखित रूपमा चाहिँ त्यहाँ अनुगमन गरे। उहाँहरूले पठाएको कागज झुटो कि यो झुटको खेती हुँदैछ कि भनेर हामी त्यो खबरदारी साथ गर्छौँ, त्यो सत्य तथ्य फेरि तपाईँले लिखित रूपमा हामीलाई दिनुहोस् भन्ने सन्दर्भमा हामीले त्यो गरेको छौँ र अस्तिको दिनदेखि अनुगमन सुरु भएको जानकारी गराउँछौँ। अनि एउटा कुरा हामीले एउटा कुरा अब अहिलेसम्म हामीले लगभग लगभग अहिले आर्थिकको कुरा आउँछ, हामीले 5500 रुपियाँ सुनिदिनु है, यो कुरामा चाहिँ एकदम 5500 रुपियाँ पैसा उठाउने जसको खाता छ त्यसको खाताबाट 500 उठाउने भनेर हामीले प्रत्येक वार्डका संयोजकज्यूहरूलाई भनेका थियौँ, भनेको हो, हाम्रो मूल समितिले निर्णय गरेर भनेको हो। अब अहिलेसम्म कति खर्च भयो, लगभग लगभग तपाईँको 26-27 हजार यहाँ खर्च होला, तर तपाईँहरूले दिनुभएको 500 रुपियाँबाट हामीले चलाएको छैनौँ चाराना पनि। हामीले प्रत्येक गोजीबाट अस्ति सिडिओ साहबको लगेर गाडी रिजर्भ गरेर त्यहाँ हाम्रै गोजीबाट उठाएर 5500 गएका छौँ। तर यहाँ कुरा के आयो भने यहाँले अनर्थ नलिदिनु होला, यो आर्थिक कुरामा क्लियर हुनुपर्छ भन्ने मानेमा हामीले चाहिँ एउटा सङ्घर्ष समिति दर्ता गराउने या कुनै सङ्घर्ष समिति नभए एउटा के कसरी हुन्छ बडा पीडित दर्ता गराउने के गर्दा हुन्छ भनेर हामी सिडिओ साहबमा जाँदा सिडिओ साहबले के बोल्नुभयो भने सङ्घर्ष समिति दर्ता हुँदैन। अब त दर्ता नभएपछि त्यो पैसा कहाँ राख्ने त? हिजो बडाले कस्तो कस्तो आमा बुबा काका छ्यामा हजुर यस्तो उस्तो भनेर गिफ्ट सिफ्ट दिँदै सम्मान गर्दै सुनको लकेट दिँदै पैसा उठाउनु भयो, मान्दाजी हुनुहुन्छ।
अनि त्यो पैसा पनि लगभग लगभग हामीसँग कतिजना तपाईँहरू हुनुहुन्छ, त्यो पैसा चाहिँ 60-70 लाख रुपियाँ पैसा होला। अब त्यो खाता नखोलिकन राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाँदाखेरि तपाईँहरूले गरेको माहिती ल्याउनुहोस्, तपाईँहरूको छाप चाहियो, तपाईँहरूको लेटर पनि छाप चाहिन्छ, त्यहाँबाट पहिला त दर्ता हुनु पर्यो, समिति दर्ता भइसकेपछि अनि हामी तपाईँहरूको ब्याङ्कमा पैसा सुरक्षित राखिदिन्छौँ भनेर ब्याङ्कले भनेपछि अहिलेसम्म त्यो पैसा हामीले 4 आना 4 आनासम्म सुरक्षित राखेको छौँ। त्यसले गर्दाखेरि त्यो पैसा पनि हामीले के गर्ने, भोलि आन्दोलन गर्दा गर्दै भोलि जे पनि हुन्छ आन्दोलनले जस्तो सुकै मोड पनि लिन सक्छ। त्यो अवस्थामा भोलि मान्छे चाहिँ एउटा चाहिँ भोलि यहाँ गोली चल्न नि सक्छ, भोलि यहाँ ढुङ्गा मुढाली हुन सक्छ, भोलि यहाँ आयोजन हुन सक्छ। त्यसले त्यतिखेर आफ्नो मान्छेहरू घाइते पाउने, त्यतिखेर तत्काल पैसा उठाउन सक्छ, उहाँलाई चाहिँ हामीले आइसियुमा राख्नु पऱ्यो, त्यतिखेर कहाँबाट पैसा ल्याउने? त्यसले गर्दाखेरि हामी विभिन्न ठाउँमा जानुपर्छ। हामीलाई तेल चाहियो, पेट्रोल चाहियो, साधन चाहियो, रिचार्ज चाहियो, पानी खानु पर्यो, तपाईँहरूलाई प्रत्येक वार्डको मान्छेलाई खबर गर्नु पर्यो, पैसा कहाँबाट ल्याउनु? त्यही उद्देश्य राखेर हामीले 500 रुपियाँ पैसा उठाएका थियौँ। त्यो 500 रुपियाँ अहिले हामीले राख्ने ठाउँ पाएनौँ। अब त्यो 500 रुपियाँ भोलि चाहिँ गर्दै गर्दै 70-80 लाख होला। त्यो पैसा चाहिँ भोलि ला एउटाले भन यति त हो, यति जे हुन्छ हुन्छ, म पनि लागेको भन भन्छ। त्यसको जवाब त मूल समिति र प्रत्येक वार्डका संयोजकज्यूहरूले दिनुपर्छ। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने नीति र नियम र विधान बनाएर यो सङ्घर्ष समितिले तपाईँहरूले हामीलाई जिम्मा दिनुभएको छ, मूल समिति र प्रत्येक वार्डका संयोजकहरूलाई जिम्मा दिनुभएको छ र तपाईँहरूले एउटा यो सङ्घर्ष समितिले केही गर्छ भन्ने विश्वासका साथ दिनुभएको छ। त्यसले गर्दा मैले भनेको छु पहिला कानुन रूपमा हामी पकाउँ, यिनीहरूको डकुमेन्ट पक्का गरौँ, त्यसपछि त्यो पैसा फेरि 500 होइन 5000 दिनुपर्छ एउटा, तर लिगल हिसाबले लिउँला भनेर त्यो पैसा बरु 25-26 हजार कति छ, हामी एउटा मूल समितिले चाहिँ त्यो पैसा हामी एक एक हजार उठाएर हुन्छ कि 500-500 उठाएर हामी तिरौँ, त्यो जनतालाई पीडित नबनाऊ। त्यो 500 कसैले चाहिँ 5000 राखेको छ भने त्यसको 500 रुपियाँ त्यसले दिँदा 4500 मात्रै बाँकी हुन्छ, त्यो कति पीडित भयो। अनि अर्को कुरा तपाईँको एउटै घरमा तपाईँको 7वटा 8वटासम्म खाता पाइएको छ। त्यो 8वटा खाता हुने के भन्छ, हामी त एउटै घरको 500 लिनु भन्छ। अब त्यो 500 लिँदाखेरि भोलि दामासाई रूपले चाहिँ भोलि यसरी बाँड्दाखेरि चाहिँ केटाकेटी छुट्याएर बाँड्दाखेरि त उसले त मैले 500 दिएको थिएँ त अरू पनि पाउनु पऱ्यो भने त्यो 500 7जना घरको 500लाई चाहिँ सबै 7जनालाई बाँड्ने कि त्यो अर्को तपाईँको 2 लाख हुने एउटा 500 दिनेलाई बाँड्ने, त्यहाँ पनि विवादले दिने हो। त्यसले गर्दा हाम्रो स्वभावमा अन्यथा नलिनु होला। मेरै उदाहरण छु, धेरै लोभी छु, धेरै पैसाको लोभ लाग्छ, कसैले केही दिन आँट्यो भने नि अर्काले पैसा तिर्ने जस्तो हुन्छ। जो पैसा जति हुन्छ नि, जति पैसा हुनेवाला मान्छे हुन्छ नि त्यो त्यति लोभी हुन्छ। त्यसले गर्दा त्यसको पैसा चलाइदिने र त्यसको पैसा खाइदिने व्यक्ति एउटा माथिबाट उपरबाट तयार परिरहेको हुन्छ। त्यसले गर्दा साह्रै कन्जुसाइ पनि नगरौँ प्लिज, बरा पीडित साथीहरू साह्रै कन्जुसाइ पनि नगरौँ। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूलाई आज यहाँ उपस्थित गराएका छौँ। यहाँ केही साथीहरू आउनु भएको छैन भने मैले उहाँहरूलाई निमन्त्रण गराएको छु, विनम्र अनुरोध गरेको छु, तपाईँहरू चाहिँ जनताको पैसा उठाएर मल बनाएर अनि तपाईँहरू गाडी घोडामा कुदेर अनि तपाईँहरूलाई चाहिँ यो पीडितहरूले हाम्रो पैसा कहाँ छ, हाम्रो पैसा कहाँ लगानी छ, तपाईँहरूले कसरी यो पैसा तिर्नुहुन्छ, यसको जवाब चाहियो भन्दाखेरि चाहिँ कसैको श्रीमती बिपी कोइराला विज्ञान प्रतिष्ठान नहुने बिमारी हुने, ठिक छ, हाम्रा पनि श्रीमती छोरीहरू बिमारी हुन्छ, तर सुत्केरी भइरहेको मान्छे 7 दिन 8 दिन भइसक्यो, तर आइसियुमा राखेर बच्चा जन्मिन सकेको छैन, ठिक छ, तर उनीहरू बस्नुपर्छ, त्यो मानवीय कुरा हो नि त। तर 6-7 दिन भइसक्यो म बिपीबाट आउन पाउँदिनँ भनेर यहाँ कुमार भाइले मलाई फोन गर्नु, यहाँ आउनुपर्छ कुमार भाइ, आउनु भएको छैन। उहाँले मलाई के भन्नुभयो तपाईँलाई, उहाँले मलाई के भन्नुभयो भने तपाईँले बरामा आएर चाहिँ यहाँ फेस देखाउनु भएन भने तपाईँको हिजो त्यो ख्याल परेको कपाल थियो नि, बराको पैसा त्यो एउटा पनि रहनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँले यहाँ आएर चाहिँ पीडितहरूलाई तपाईँले चित्त बुझाउनुपर्छ। हो, तपाईँको श्रीमती चाहिँ सिरियस बिमारी हुन्छ भने हामी पनि सहयोग गर्छौँ, तर तपाईँ चाहिँ आउनुपर्छ भाइ भन्दा होइन म त आउँदिनँ। आउनु न तपाईँहरू पीडितहरूको सम्पूर्ण तपाईँ घरमा आउनुहुन्छ, त्यतिखेर तपाईँले फेस गर्नु भन्दाखेरि हुन्छ फेस गर्नुला भन्ने कति समयको आँटी मान्छे हो। त्यसले गर्दाखेरि यसमा घोर आपत्ति चाहिँ पीडितको तर्फबाट छ कि छैन? छ कि छैन? तपाईँले यत्रो पैसा उठाएर हाम्रो चाहिँ उ गर्ने, हाम्रो व्यवस्था गर्ने, तर संरक्षण समितिको मान्छेले चाहिँ बोलाउँदाखेरि एउटा टिमले बोलाउँदा अपमान गर्ने। त्यसले गर्दाखेरि अध्यक्षज्यू विचार गर्नुहोस्, तपाईँ त्यसरी नकट्किनु, फेरि यो माइक फेरि म फाल्दिनँ। न आउँछ भने हामी 11 बजे बोलाएको, अहिले कति बज्यो? कति बज्यो?
तपाईँको जिम्मा हो यो धरानलाई सञ्चालन गर्ने मानबहादुर हो। मानबहादुरले ल्याउन सक्नुपर्छ नि त, किन ल्याउन सक्नु भएन? आउँछ नौकरी गर्मीले छटपटाएर पीडामा कतिन्जेलसम्म बस्ने? भन्नुहोस् तपाईँ कतिन्जेलसम्म बस्ने? त्यसले गर्दा खबरदार, हामीलाई तपाईँहरूले सन्तोषजनक डकुमेन्ट आएन भने तपाईँहरूलाई हामीले 3 महिनासम्मको एउटा कागज हामीले गरेका छौँ। त्यो 3 महिना बिचमा सही सन्तोषजनक हामीले बोलाउँदाखेरि तपाईँहरू आउनु भएन भने, तपाईँहरूको सही डकुमेन्ट ल्याउनु भएन भने बराको सिसा एउटै रहँदैन। अर्को कुरा के हो, बरा बन्द हुन्छ र तपाईँहरूको घर घरमा आएर हाम्रा स्वास्नी छोराछोरीले कति पीडा, हाम्रा स्वास्नी छोराछोरीले कति पीडा पाएको छन् त्यत्तिकै पीडा दिन्छौँ। तपाईँहरूको चाहिँ छोराछोरी श्रीमतीलाई चाहिँ राम्रो सेवा सुविधा दिएर हाम्रो पैसा उठाएर राख्ने, अनि तपाईँहरूले भाग्नु भने तपाईँहरूलाई खबरदार गर्न चाहन्छु, खबरदार गर्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँ हामीलाई तपाईँहरूलाई हामी इज्जत पनि दिन्छौँ, इज्जत पनि दिएका पनि छौँ। एकछिन एकछिन, तपाईँहरूलाई हामी इज्जत पनि दिन्छौँ र इज्जत दिएका पनि छौँ। तपाईँहरूले हाम्रो पैसाको ग्यारेन्टी गर्ने भनेको तपाईँहरूको डकुमेन्ट सही हिसाब किताबमा नगरपालिकामा आएन, हाम्रो छानबिन समितिले सही हिसाबको ट्र्याक आएन भने 3 महिना होइन, हामी 3 दिन पनि पर्खिनेवाला छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू सही ल्याउनुहोस्, तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँहरूलाई हामी अभद्र व्यवहार गर्दैनौँ, गाली गलोच गर्दैनौँ, कुर्दैनौँ, पिट्दैनौँ, तर तपाईँहरूले जनताबाट उठाउनु भएको पैसा चाहिँ सकुशल कसरी फर्काउनुहुन्छ, के गरेर फर्काउनुहुन्छ। र मैले यहाँलाई पटक पटक भनेको छु, हामीलाई ब्याज चाहिएन, हामीलाई ब्याज चाहिएन, तर साउ पैसा चाहिँ कसरी दिनुहुन्छ, त्यो पैसा ठक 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 क्याटमा छुट्याएर तपाईँ दिनु। तपाईँहरूको जग्गा पनि हामीले धेरै ठाउँ देखाएको छु, तपाईँले डाटा पनि दिइसक्नु भएको छ। हामी त बिक्री वितरण गरेर हामी एउटा टिमले लिनुपर्ने हो कि के गर्नुपर्ने हो, हामी त्यो गर्नेछौँ। त्यसले गर्दाखेरि अब परेको सुन्नु सुन्नु, अब परेको खण्डमा हामीले आन्दोलन गर्छौँ, तर हामी मूल समितिलाई भोलि यहाँबाट हामीलाई कुनै हामीले आन्दोलन गर्दै गर्दा कसैले धरपकडो गरेर हामीलाई थुन्ने कुरा, पिट्ने कुरा, हामीलाई धेरै कुरा थ्रेट आएको छ, काट्ने कुरा, त्यस्ता कुरा आएर हामी पऱ्यौँ भने तपाईँहरूले हामी मूल समितिलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? यदि साथ दिनु भएन, बराको इन्डिभिजुअल रूप मान्छेहरूले हामीलाई चाहिँ फर्काउने आउँदैन भने यो गर्ने भुड्काउने, पटक पटक अध्यक्षले फोन गर्दाखेरि अध्यक्षले भन्दाखेरि नमान्ने खालको मान्छे छ भने हामी सिधै तपाईँहरूलाई त्यहाँ खबर गर्छौँ, त्यहाँ तपाईँहरू त्यसले गर्दाखेरि हामी जिम्मा छौँ। पहिला यहाँको सञ्चालक मानबहादुर बिहारीजीलाई जिम्मा छौँ, चिठी हामी सञ्चालकलाई काट्छौँ, ल्याउने काम तपाईँको। यदि टेर्दैन भने, यदि सही डकुमेन्ट दिँदैन भने हामी तपाईँहरूलाई जनताले घर घरमा गएर तपाईँहरूलाई चाहिँ लखार प्रचार गरेर तपाईँको त्यो इँटा 3 लाख चाहिँ टोकेर तपाईँहरूलाई धित मारेको वातावरण नहोस् भन्ने कुरा यहाँलाई जानकारी दिनु। फोन स्विच अफ हुन्छ, दुईवटा फोन छ स्विच अफ भएको अवस्था नै हुन्छ। अब संयोजक भनेको स्वाभाविकै रूपमा मैले फोन उठाउनुपर्छ, फोन उठाउँदाखेरि अब म अरू फोनमा बोलिरहेको छु, मिटिङमा त तपाईँको 7 बजेदेखि म निरन्तर रूपले लागिरहेको छु। त्यसरी लाग्दाखेरि अब मैले खबर गर्दाखेरि हजुर कहाँबाट को बोल्नुभयो? म फलानु, कति कहाँबाट फलानु, हजुर फलानु वार्डको त फलानु संयोजक हुनुहुन्छ, हजुरले कन्ट्याक्ट गर्नु होला भनेर मैले उहाँलाई त्यसो भनेको छु। कतिपय धरान बाहिरबाट आउँछ, अनि धरान बाहिरबाट आइसकेपछि त्यो पनि म सोध्छु हजुर कहाँबाट? मैले भनेको छु कसैले विदेशबाट चाहिँ हामी पैसा दिन्छौँ, 500 1000 रुपियाँ दिन्छौँ भन्दैमा, 5000 दिन्छौँ भन्दैमा हामी त्यो पैसा लिएर चाहिँ हामी पैसा उठाउने ग्यारेन्टी सङ्घर्ष समितिले गरेको छैन। त्यसले गर्दा जो मान्छे आर्थिकमा, भौतिकमा, नैतिकमा सङ्घर्ष समितिलाई लास्टसम्म सहयोग गर्छ र यदि हामी जबरजस्ती मात्रामा तपाईँहरू आउनुहोस् हामी ग्यारेन्टी गर्छौँ भने भन्न सक्दैनौँ। उहाँहरूलाई उहाँहरूको सही डकुमेन्ट ल्याएर के गरेर उहाँहरूले हामीलाई पैसा वितरण गर्ने हो त्यो ग्यारेन्टी कसै कहिलेसम्म आउँछ त्यो हामी हेर्छौँ। र जहिलेसम्म जतिखेर ग्यारेन्टी उहाँहरूले चाहिँ हाम्रो विश्वास तोड्नुहुन्छ, करारको हामीले गरेको करार तोड्नुहुन्छ, त्यतिखेर तुरुन्तै क्विक एक्सन हुन्छ, त्यतिखेर तपाईँले साथ सहयोग दिनुहुन्छ भन्ने कुरा राख्दै मेरो छोटो मन्तव्य यी मन्तव्य गर्छु। केही बोल्नु पर्ने फेरि बोल्न चाहन्छु। धन्यवाद, नमस्कार।
अहिले हामीले कुनै पनि मुद्दा लिएर कानुनी रूपमा मुद्दा गर्न अथवा मुद्दा गरेर मुद्दा दायर गरेर अगाडि बढेका छैनौँ। अब हामीले के गरेका छौँ, हाम्रो संयोजकज्यूले अघि धेरै कुरा राखिसक्नु भएको छ। हामीले के गर्यौँ, हामीले उहाँहरूलाई हाम्रो नगर प्रमुखज्यू मेयर साहबकोमा उपस्थित गरायौँ। उपस्थिति उहाँहरूको चारजनाको उपस्थिति रहेको थियो। त्यसमा बराह ग्रुपका मुख्य सञ्चालकज्यू हुनुहुन्थ्यो शिव लामिछानेज्यू र बराह सहकारीका बाँकी 3जना सदस्यहरू उपस्थित भएर हामीले उहाँहरूसँग तपाईँहरूले हाम्रो यहाँ जम्मा गरेको रकमहरू कहाँ लानुभयो, कहाँ अपचलन गर्नुभयो, के हिनामिना गर्नुभयो, त्यसको विवरण पेस गर्नु पर्यो भनेर उहाँलाई हामीले छलफलमा राख्दाखेरि उहाँले मेयर साहबको रोबरमा बसेर एउटा कानुनी कागज हामीले सम्पन्न गरेको भनेको एउटा कानुनी करारनामा सम्पन्न गरेका छौँ। त्यसले चल्दै कानुनी मान्यता प्राप्त गर्छ। उहाँ चारजनाहरूले त्यसमा सही गर्नुभएको छ र उहाँहरूले त्यसमा चाहिँ हामी सम्पूर्ण सम्पत्तिहरू जायजेथाहरूको विवरणहरू त्यसमा उहाँहरूले पेस गरिसक्नु भएको छ र त्यो चाहिँ अहिले के के पेस गर्नुभयो र के के छुटाउनु भयो भन्ने अनुसन्धानमा रहेको छ। अघि पनि भन्नुभयो उहाँहरूले नगरपालिकाको सहकारी एउटा शाखा हुन्छ, सहकारी शाखा हाम्रा दुईजना साथीहरू मिलेर त्यो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एक महिना पनि लाग्न सक्छ भनेर भन्नुभएको छ। अब त्यसको समय आएपछि हामी त्यस सम्बन्धी यहाँहरूलाई जानकारी गराउने नै छौँ बाँकी अगाडिको कुराहरू। र अब अहिले उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने अहिलेसम्म हामी समझदारीमा अगाडि बढेका छौँ, तर हाम्रो धैर्यता, हाम्रो समझदारीलाई उहाँले सामान्य रूपमा लिनुभयो भने अब भोलिका दिनमा हामीले कानुनी रूपमा उहाँलाई कठघरामा उभ्याउन पनि हामी पछि पर्ने छैनौँ। त्यसको लागि पनि हामी पूर्ण रूपमा तयार भएर अगाडि बढेका छौँ। अब अर्को कुरा उहाँले आफ्नो सम्पत्तिको विवरण पेस गरिसकेपछि एउटा समय माग्नु भएको छ। उहाँले के भन्नुभएको छ भने भदौको 5 गते भन्नुभएको छ। भदौको 5 गते, भदौको 5 गतेसम्ममा हामी हाम्रो नगद भुक्तानी काउन्टर सञ्चालनमा ल्याउँछौँ भन्नुभएको छ। अब उहाँहरूलाई चाहिँ यो यसरी चाहिँ भुक्तानी काउन्टर चाहिँ सञ्चालनमा ल्याउनको लागि चाहिँ हामीले समय प्रदान गरेका छौँ। र यसरी अब भुक्तानी गर्दाखेरि उहाँहरूले यहाँ बचतकर्ताहरूको विभिन्न, अघि हामीले भन्यौँ विभिन्न श्रेणीका बचतकर्ता हुनुहुन्छ, कोही सामान्य दैनिक बचतकर्ता हुनुहुन्छ, ज्यादा मजदुरी गरेर राख्नु भएको छ, कोही मुद्दतीमा पैसा राख्नु भएको छ, कसैको सेयरमा राख्नु भएको छ। त उहाँहरूले कसरी क्याटेगोरी गर्नुहुन्छ, त्यसलाई कसरी चाहिँ विभाजन गरेर वितरण गर्नुहुन्छ, त्यसको के कसो तयारी उहाँहरूले गर्नुभएको छ, त्यो आज सायद उहाँहरूले जवाब दिनु नै हुनेछ मलाई लागेको छ। र अब म साथसाथै के भन्छु भने अहिलेसम्म फेरि पनि म दोहोऱ्याउँछु, हामी उहाँहरूलाई समझदारीमा लिएर बढेका छौँ, उहाँहरूले पनि यो कुरा बुझ्नुभएको होला भन्ने हामी आशा गर्छौँ। र अब यो सङ्घर्षको कार्यलाई फेरि म भन्न चाहन्छु, यो सङ्घर्षको कार्यलाई चाहिँ यसरी नै सबै जनसमुदाय यहाँहरू मिलेर शान्तिपूर्वक रूपमा, शान्तिपूर्वक र कानुनी रूपमा अगाडि बढाउन यहाँले सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले आशा अपेक्षा गरेका छौँ।